चटपटे खाऊ न, चटपटे खाऊ, खाँदै आऊ, यहाँ आऊ, बसेर खाऊ। यहाँ बस त, बस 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 न। तिम्रो नाम के हो?
अन्छाङ।
अन्साङ।
अन्छाङ हो नाम? कतिमा पढ्नुहुन्छ तपाईँ?
एलकेजी।
एलकेजीमा पढ्नुहुन्छ? ए, के खानुभएको? के खानुभएको?
चटपटे।
चटपटे खानुभएको?
मिठो छ? पिरो छ? कति रुपियाँको? कति रुपियाँमा ल्याएको?
10 रुपियाँ।
10 रुपियाँ। अनि दिउँसो टिफिन नखाएको स्कुलमा?
खाएको।
के खाएको? के खाएको?
स्कुलमा के खानुभयो भन्नु त?
चौचौ र भुजा।
चाउचाउ र भुजा खानुभयो। अनि
टिफिन खाने पैसा कसले दिन्छ बाबुलाई?
टिफिन खाने पैसा कसले दियो?
पैसा कसले दिन्छ पैसा?
आमा।
कति रुपियाँ दिनुभएको थियो?
20 रुपियाँ।
20 रुपियाँ दिनुभएको थियो। 10 रुपियाँको चाउचाउ र भुजा खानुभयो, अनि 10 रुपियाँको चटपटे खानुभयो। ए, अनि कति क्लासमा पढ्नुहुन्छ?
एलकेजी।
ए, एलकेजीमा पढ्नुहुन्छ।
एलकेजीमा पढ्नुहुन्छ। कति वर्षको हुनुभयो थाहा छ?
अनि
थाहा छ? 5 वर्ष नि।
कति वर्षको? 5 वर्षको हुनुभयो। अनि कतिको पढ्न आउँछ बाबुलाई?
के के आउँछ पढ्न लु त?
के के आउँछ? एबिसिडी भनिदिनु त।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
हो, धेरै राम्रो।
आम्मामा, कति जान्ने हुनुहुँदो रहेछ नि।
क ख पनि आउँछ होला?
आउँदैछ।
क ख आउँदैन? ए,
कख।
बाबुलाई घरमा कसले पढ्न सिकाउनुहुन्छ?
नेपाली चाहिँ आउँछ। कसले सिकाउनुहुन्छ?
हेर्दै चाहिँ छौ।
दिदीले, दिदीले, दिदी
दिदी कि आन्टी भन्छौ?
दिदी।
होइन त? राष्ट्रिय गान आउँछ आउँदैन बाबुलाई?
सयौँ थुङ्गा फुल्का हामी भन्न आउँछ।
आउँछ आउँदैन? ए,
पुन्छाङलाई कसले धेरै माया गर्छ? कसले माया गर्छ भन्नु त?
कसले गर्छ?
एकजना भन्दा अर्कोजना रिसाउनुहुन्छ नि।
आमाले?
आमा।
सबैले उति नै ए आमाले हो।
आमाले।
आमाको माया कति लाग्छ? कति लाग्छ भन्नु त?
धेरै।
धेरै लाग्छ। अनि चटपटे खाँदै हुनुहुन्छ नि?
आज के के पढ्नुभयो आज?
आधा।
अहिले पढेर आउनु भएको होइन स्कुलको ड्रेसमा?
O
के के पढ्नुभयो त आज?
A
के के अरे?
A B
ABCD?
ABCD.
ए, अनि स्कुलमा म्याडमहरूले कुट्नुहुन्छ कि कुट्नुहुन्न?
N
कुट्नुहुन्न? माया गर्नुहुन्छ? माया गर्नुहुन्छ नि? पछि ठुलो भएर के बन्ने?
आर्मी।
आर्मी बन्ने? ए, आर्मी बनेर चाहिँ के गर्ने त?
आर्मी बनेर बन्दुक चलाउने होइन?
बन्दुक चलाउने?
बन्दुक ल्याएको छ कि छैन किनेर?
आमा पैसा छ।
पैसा छ?
पैसा चाहिँ
पैसा
पैसा दिएछ?
छ?
कति छ?
कसले दियो पैसा?
पैसा छ कति छ? खुत्रुकेमा राखेको छ हो बन्दुक किन्नलाई।
कसले दिएको नानुलाई? आमाले नि। आमातिर हेरेको हेरै हुनुहुन्छ। अहिले हामी आमासँग पनि थोरै कुराकानी गर्नेछौँ।
ल चटपटे खानुहोस् ल उता बसेर है त।
अब हामी आमासँग थोरै कुराकानी गर्नेछौँ। यहाँ नजिकै हुनुहुन्छ आमा।
एकैछिन राखेर गर्नु।
आमासँग थोरै कुराकानी गर्छौँ। आमा अहिले
ल उता बसेर चटपटे खानुहोस् ल, पढ्नुहोस्, होमवर्क होला नि त होइन? ल ल, thank you.
होइन, एकै ठाउँ।
के यस्तरी खाएको नि, म चम्ची ल्याइदिन्छु ल भाइ।
ल पहिले ल्याउनुहुन्छ अनि गरौँ न। के खानुभएको?
पानी।
पानी खानुभएको। आमा पनि आउनुभएको छ। आमा नमस्कार।
नमस्कार। के भन्नु मरे म त। ल नानी।
अब यो सानै बालकामा यसरी चटपटे होइन अनि चाउचाउहरू खाँदो हुनुहुँदो रहेछ नि त बाबुले त।
लजाउँदै हुनुहुन्छ।
यो चाहिँ अलिकति खान नदिनु पर्ला कि?
तिहार लाला बच्चाले यही मात्रै मन पराउँछ, ठुल्ठुलोले त यही मन पराउँछ, बच्चाले त खै झन् पल्केपछि छोड्छ।
अब त्यही त, अब तपाईँ पूजाको सासू हुनुहुन्छ होइन, यही विषय नै जोडिहाल्छ। नानी अहिले 5 वर्षको हुनुहुन्छ, यत्रो हुनुहुन्छ, अहिलेसम्म केही थाहा छैन होइन त भाइलाई? आमा बुवाको बारेमा केही थाहा छैन।
अँ थाहा छैन अँ
तपाईँ नै आमा, तपाईँ नै बुवा, सबै तपाईँले नै दिनुहुन्छ। यति राम्रो हुनुहुँदो रहेछ होइन, किन चाहिँ छोडेर जानुभयो होला?
खै अब उहाँलाई नसोध्नु त चाहिँ हामीलाई सोध्नु, हामीलाई के थाहा। अब धनीको धनी खोज्दै जाँदा त्यस्तै ठाउँमा पुग्यो होला नि। अब धनीसँग हिँड्ने भनेर भन्थ्यो अरे, अब धनीसँग गएको होला नि।
अनि जस्तै अब नानी चाहिँ अहिले स्कुलबाट आउनु भएको छ होइन, के के उहाँको एउटा हुन्छ नि, के के चाहिँ गर्नुहुन्छ उहाँले आएर?
हजुर।
जस्तै अहिले खाजा खाएर अब खेल्न जाने हो, त्यस्तो के के छ उहाँको चाहिँ?
खेल्नु जान्छ अब एकछिन।
अब खेल्न जानुहुन्छ अनि भरे बेलुका आयो, बेलुका आएपछि त्यही होमवर्कहरू गर्न यताउति गर्न चाहिँ कसले हेल्प गर्छ भाइलाई?
अँ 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 उसको दिदीहरूले।
दिदीहरूले हेल्प गर्नुहुन्छ।
हजुर।
अनि भाइले कहिले पनि त्यस्तो भनौँ न दुःख दिनुहुन्छ है दिनुहुन्न तपाईँलाई? कहिले त्यस्तो दुःख परेको छैन?
अँ छैन त्यस्तो दिँदैन। उयो बिराम हुँदा मात्रै, नभए छैन।
बिरामी चाहिँ भइराख्नुहुन्छ?
अँ ज्वरो सोरो आउँदा चाहिँ दुःख हुन्छ, नभए त दुःख आउँदैन।
अलि जिद्दी हुनुहुन्छ कि हुनुहुन्न उहाँ? कस्तो हुनुहुन्छ बच्चा चाहिँ? बच्चा जस्तो चाहियो भने बच्चा त चाहियो हुनुहुन्छ।
अँ बच्चा जस्तो छैन, ठुलो मान्छे जस्तो छैन।
त्यस्तो हुन्छ नि,
ए,
सबै बुझ्ने है।
हजुर, त्यस्तो बच्चा जस्तो गेम खेल्नु र एकदम राम्रो छ पढाइ।
पढाइ चाहिँ कस्तो छ त उहाँको? अनि उहाँको भविष्यको प्लान चाहिँ भनौँ फ्युचरमा गएर चाहिँ आर्मी हुने भन्ने रहेछ, के छ त? तपाईँहरू अब त्यही लाइनतिर लगाउने हो कि उहाँलाई के के गर्ने हो?
अब उसले लाग्यो भने त लाउनु पर्यो नि। अब उसैको उसले लागेन भने उसले चाह्यो भने त पुरा गर्ने होइन। आमा बाउले त सपना अब बच्चाले नै चाहँदैन कसरी पुरा गर्ने?
त्यही त उहाँले त अघि भनिसक्नुभयो म त पछि गएर आर्मी हुने भन्दै हुनुहुन्थ्यो होइन,
अब पछि चेन्ज पनि हुनसक्छ नि।
त्यो पनि हुनसक्छ हुन त होइन।
अन्त
अहिले सानाको चाहिँ त्यो रहेछ नि त एउटा होइन, सानाको त्यो छ।
सानाको त यो हो, अब ठुलो भएपछि के हुन्छ हुन्छ नि, चेन्ज पनि हुन्छ
खुत्रुकेमा पैसा जम्मा गरिदिनु भएको छ भन्नुहुन्छ नि त, कति जम्मा गरिदिनु भएको छ? गरिदिनु भएको छ जम्मा खुत्रुकेमा पैसा?
छ नि।
कति कति रुपियाँ यसो बचत गरिदिनु भएको छ कि छैन?
बचत गरिदिन्छु अलिअलि।
ए।
ल यो त नखान भनेको भाइ तँलाई चटपटे चटपटे चटपटे।
चटपटे मिठो लाग्छ हो बाबु? चटपटे मिठो लाग्छ? अनि चटपटे खाने पैसा कसले दिन्छ बाबुलाई?
मलाई
आमाले होइन।
आमाले धेरै माया गर्नुहुन्छ हो? आमाको पनि धेरै माया गर्नुहुन्छ नि तपाईँ?
अब भनौँ न 5-10 दिन अथवा 1 महिना होइन आफ्नै गाईबस्तुहरू पाल्दा त अब माया लाग्छ पछि बेच्दाखेरि भनेपछि पछि तपाईँले अब नानी दिनु पऱ्यो भने त तपाईँले त होइन
र त म त कुनै हालतमा दिँदैन बच्चा त, यहाँ मारी मात्रै बच्चा लिन आयो भने त हुँदैन।
कुनै हालतमा पनि तपाईँ दिनुहुन्न।
अँ कुनै कोही आए पनि दिन्न बच्चा त, उसकै बाउ आए पनि दिन्न, कसैलाई दिन्न बच्चा त। अब यत्रो त बनायो भने किन दिनु?
अब पछि बुझ्ने भइसकेपछि अब उसले सबै बुझिसकेपछि होइन
अब बुझिसकेपछि जान्छ भने त बेग्लै कुरा होइन।
त्यो बेग्लै कुरा भयो। तर अहिले तत्काल नबुझुन्जेल तपाईँले चाहिँ भनौँ उसलाई बुझ्ने नबनाउन्जेलसम्म तपाईँ दिनुहुन्न कतै।
दिँदिनँ। त्यहाँ लगेर बिजोग मात्रै पार्छन् नि, के थाहा होइन। मैले जति पनि नहोगर्ला नि कि बाउ अर्को बाउ छ होइन, अर्को बाउले लगेर नकमाउला कि के थाहा।
उहाँहरूले चाहिँ अब हामीले ल्याउन खोजेको दिनु भएन भन्ने दिनुहुन्न, लान्छौँ भनेको भन्ने खालको कुरा सुनेको थियो।
आएको त छैनन्, आएको त छैन, र पनि म दिन्न, दिँदैन नि। त्यो बच्चा यत्रो 6 महिनाको बच्चा फ्याँकेर जाँदा हुर्काएर यत्रो बनाउनु अनि यत्रो बनाएपछि दिनु, आफै ठुलो भएपछि आफै गरी खान्छ। अहिले केही चाहिँदैन मान्छेको सम्पत्ति नै हात खुट्टा राम्रो र शारीरिक राम्रो र पढाइ हो भने त्यही सम्पत्ति, सम्पत्ति नै त्यही हो।
त्यही नै सम्पत्ति हो। पछि गएर हुन्छ पनि नहुन पनि सक्छ होइन, हुनेको पनि त भोलि गएर नहुन सक्छ,
सम्पत्ति भनेको भोलि नहुनु पनि सक्छ नि
आज भएर भोलि पनि नहुन सक्छ होइन।
र त।
अब आज केही नहुनेको भोलि हुनसक्छ, त्यो कुरा हो।
अहिले कोही कोही नहुनेहरू पनि मान्छे कति कति धनी भइरहेछन् हामीले देखि देखि।
भनेपछि तपाईँको बुझाइमा चाहिँ त्यही सम्पत्ति कम भएर गरिब भएरै छोडेको हो त?
हो, उसैको भनाइ त्यही थियो अरे, उसको भनाइ पनि त्यही थियो, उसकै आफन्तहरूले नै भनेको, उसकै आफन्तले नै भनेको मलाई खुदै।
तपाईँले तपाईँको आफन्त नै तपाईँलाई भनेको के तेरो छोरा चाहिँ गरिब छ अथवा तिमीहरू गरिब छौ, तिमीहरू नराख्ने
बस्दैन अरे धनीसँग जान्छ अरे भनेर भनेपछि त अनि हामीले के भन्नु?
ए भनेपछि तपाईँलाई डाइरेक्टै कुरा आएको है त्यस्तो
त्यही भनेको। मैले जहाँ गएर सोद्धाखेरि किन यसो गर्यो भन्दाखेरि धनी खोजेर जान्छ अरे, धनीसँग गएको अरे त्यस्तो भनेर भन्थ्यो उसको आफन्तले। तर मऱ्यो, तर त्यो दिदी त मऱ्यो, उहाँ हुनुहुन्थ्यो।
भन्ने दिदी चाहिँ तपाईँले जसले भन्नुभएको थियो उहाँ चाहिँ अहिले हुनुहुन्न, खस्नुभयो नि त।
खस्नु।
ठिकै छ दिदी। अब होइन अहिले नानीलाई यसरी पालिराख्नु भएको छ, के भन्नुहुन्छ अन्तिममा तपाईँ होइन? अब जतिजनाले हेरिराख्नु भएको छ भने तपाईँलाई धेरैले राम्रो कमेन्ट पनि गर्नुभएको छ, हामीले अरू भिडियोहरू हेरेका थियौँ होइन। यति सानो लालाको भनौँ न 5 महिना 6 महिनाको बच्चालाई चाहिँ अहिले यत्रो बनाउनु भएको छ, यति राम्ररी पाल्नु भएको छ, यति राम्रो बनाउनु भएको छ, के भन्नुहुन्छ जतिजनाले हेरिराख्नु भएको छ अथवा पूजालाई पनि, पूजाले नै हेरिराखेको छ भने तपाईँको बुहारीले होइन, के भन्नुहुन्छ तपाईँ? थोरै भनिदिनु न।
के भन्नु म अब,
होइन, जतिजनाले चाहिँ हेरिराख्नु भएको छ होइन, हो त्यतिलाई केही कुरा त हुन्छ नि त, केही भनिदिनु न।
के भन्नु र केही भन्नु अब मलाई त भन्नु आएन, के भन्नु?
केही नभन्ने होइन।
अँ, केही नभन्नु।
अब नानी चाहिँ अब मैले यसरी पालेको हो होइन सानोदेखि होइन, अब चाहिँ कोही लिन आए पनि म चाहिँ उ गर्दिनँ, तपाईँको त्यही होइन त।
नानी यसो हजुर अह दिदी
अब भनौँ पूजाहरूले नै अलिकति गरिब भयो भनेर छोड्या हो होइन, तपाईँहरूले केही टर्चर दिएको होइन, त्यही नै होइन त कुरा।
हजुर हजुर होइन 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 होइन, त्यो मैले कुनै हालतमा दिइनँ। अब मैले कहिले पनि मैले यस्तो हो पनि भन्न, उस्तो हो पनि ल्याइस् पनि भन्न, यस्तो ल्याइस् पनि ल्याइहाल्यो सक्यो होइन। ल्याएपछि उनीहरू गरी खानुपर्छ, मिलेर गरी खानुपर्छ होइन। आइसकेपछि अब उनीहरूले जान्नुपर्ने कुरो मैले त कुनै हालतमा मैले छुटाउने कुरा गरेको हो भने यहीँ हुँदी गाउँको मान्छे छ, सोद्धा हुन्छ, छेउछेउमा सोद्धा पनि हुन्छ। मैले छुटाउने कुरा गरेको होइन। ऊ आफै धनी खोजेर गएको, धनी छैन अरे मन अब कहाँ धनी भेट्यो कि के कस्तो भेट्यो मलाई थाहा छैन। हामी त होइन, हाम्रो त अब अनि बच्चा भएपछि त बच्चा त यो छोराको मायाले छोराको आफ्नो सन्तान भनेर होइन, मैले त मानवताको नाताले मात्रै बच्चा देखेर मायाले पालेको मात्रै हो।
त्यो गर्नुभएको छ। तपाईँले मेरो छोराको बच्चा हो भनेर पालिराख्नु भएको छैन एक्जाम्पलको लागि होइन त।
होइन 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 होइन, इक्जाम्पलको लागि होइन।
तपाईँले एउटा सानो बालक अथवा कसैले छोडेर गएको 6 महिनाको बच्चालाई पालिरहेको छु जस्तो महसुस त्यसरी पालिराख्नु भएको छ होइन।
ल
माया धेरै लाग्छ नि होइन,
लाग्छ नि बच्चालाई त नि।
आफूभन्दा लगभग बढी नै लाग्छ।
तपाईँले अब एकछिन पनि नदेख्दाखेरि यत्रो सानैदेखि हुर्काएको बच्चालाई कस्तो हुन्छ भने अब लानै पऱ्यो भने त तपाईँ के गर्नुहुन्छ? लग्ने नै कुरो आयो भने त।
म त कुनै हालतमा दिन्छु, जो ल्याओस्, जहाँ जो जहाँ जान्छु म दिँदिनँ म त बच्चा त।
तपाईँलाई पनि सँगसँगै लानु पर्यो होला।
बच्चा होइन, सँगसँगै लानु होइन, कुनै हालतमा दिँदैन। कोही आएर जस्तै पुलिस चौकी ल्याउन् जे ल्याउन् म दिँदै दिनँ, कुनै हालतमा दिँदिनँ। के भनेर दिन्छु? 6 महिनाको फ्यालेर जाने होइन। अहिले चाहिँ कसैलाई लान्छु भन्दा दिन्छ? 6 महिनाको बच्चा हुर्काउँदा कस्तो हुन्छ, कति पीडा हुन्छ त थाहा होला नि सबैलाई। आफ्नो बच्चा हुर्काउँदा कति पीडा हुन्छ, अर्काले फालेको बच्चा हुर्काउँदा कति पीडा हुन्छ, आफ्नो बच्चा हुर्काएको जत्तिकै गर्नुपर्छ पर्दैन।
तपाईँहरूलाई नानीले कहिले पनि त्यस्तो दुःख दिएको छैन होइन, त्यस्तो केही कुरामा होइन, त्यस्तो हुन्छ नि, केही छैन भनौँ, अलिकति बुझ के हुनुहुँदो रहेछ।
अँ छैन छैन।
हवस् दिदी, धेरै धेरै धन्यवाद छ है त।
हजुर
अन्यथा नसोच्नु होला, बाबुलाई एउटा टिफिन खानको लागि। ल बाबु समाउ त यो है, ल मेरो तर्फबाट
ल ल
ल
एकदम नमस्ते गर्छौ खै, लु नमस्ते है मेरो पनि।
नमस्ते गर।
अब ऊ भाषा त बुझ्नुहुन्छ नि उहाँले पनि होइन, तपाईँहरूको भाषा नमस्ते भन्दा कसरी भन्नुहुन्छ?
सेवारो भन्छ भने सेवारो भन्न, सेवारो सेवारो भन्न मुखले, खोइ सेवारो भन्न,
खै त सेवारो भनेको खै?
खै त सेवारो भने।
हजुर हजुर,
सेवारो भन्न,
सेवारो।
अँ सेवारो। ल।
यो कति छ यो मेरो तर्फबाट पनि है बाबुलाई यहाँ 200-300 कति छ। ल सेवारो भन्नु त यता पनि स्कुल जाँदा टिफिन खानु ल
सेवारो।
ल।
है। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अहिलेको लागि हामी बिदा हुन्छौँ। दर्शक पनि तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, एकदमै तपाईँहरूको मनमा के छ त्यो प्रतिक्रिया दिनुहोला। यो भिडियोलाई सेयर पनि गर्न हामी अनुरोध गर्छौँ। एकदमै सानो भाइ हुनुहुन्छ, सानो बाबु हुनुहुन्छ, यति क्युट।